होटल तथा पर्यटन व्यवसायीहरूले नयाँ प्रहरी प्रमुखसँग भेटघाट गरेका छन्। शुक्रबार नेपालगन्जमा बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुल बहादुर कार्कीलाई स्वागत सम्मान गर्दै होटल व्यवसायी संघ बाँके नेपालगन्जको अगुवाईमा यहाँका होटल तथा पर्यटन व्यवसायीहरूले सुरक्षा व्यवस्थाबारे अन्तर्क्रियात्मक छलफल गरेका हुन्। समग्र सुरक्षा व्यवस्थामा खलल आउँदा आफ्नो व्यवसायमा संकट आउने गरेको प्रसङ्गहरू औल्याउँदै व्यवसायीहरूले सुरक्षा व्यवस्थामा सुधार ल्याउन प्रहरी प्रमुखको कमान्ड सम्हालेको प्रहरी उपरीक्षक तुल बहादुर कार्कीसँग अनुरोध गरे। प्रमुख तुल बहादुर कार्कीले जिल्लाको सुरक्षा व्यवस्था सुधार गरेरै छाड्ने आफ्नो दृढता व्यक्त गर्दै यसको काम शुभारम्भ गरिसकेको बताए। होटल व्यवसायी संघ बाँकेका अध्यक्ष रङ्गबहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रममा होटल व्यवसायी महासंघका लुम्बिनी प्रदेश अध्यक्ष भास्कर काफ्ले, होटल व्यवसायी महासंघका केन्द्रीय सदस्य भीमलाल कँडेल लगायतका विभिन्न व्यावसायिक क्षेत्रका प्रतिनिधिहरूले जिल्लाको सुरक्षा व्यवस्था र व्यावसायिक अवस्थाबारे आफ्ना धारणा राख्दै समग्र सुरक्षा व्यवस्था सुधार गरे व्यावसायिक अवस्थामा पनि त्यसले सकारात्मक फाइदा पुर्याउने आफ्ना धारणा राखेका थिए।
राख्ने हो र काम पनि लिने हो भने पहिला चाहिँ सेवाग्राही ठिक हुनुपर्छ। सेवाग्राही ठिक हुँदा हुँदै पनि पुलिसले गरेन, अन्यथा गर्यो भने त्यसको लागि एक्सन लिन म तयार छु। त्यो मात्रै मेरो मेसेन्जरमा हाल्नु राखिदिनु होला। 9858055555 यो अफिसको नम्बर हो। जो एसपी आए पनि उसैले प्रयोग गर्नुहुन्छ, उहाँलाई मेसेज गरिदिनुहुन्छ, तपाईँले फोन गरिदिनुहुन्छ। हाम्रो यो चाहिँ लगभग 24 घन्टै खुला हुन्छ, तर बिजी भएको कारणले कहिले काहीँ उठेन, फेरि फोन उठेन भने अहिले एकपटकको ऊ पनि ठुलो आइसाबहरू ब्रिफिङ गर्दा पनि फोन उठेन भन्ने कुरा आएको छ। हो, फोन नउठ्नुको खास कारण के हो भने एउटै खालको कुरा सबै ठाउँबाट आउने, अनि सबै कुरा फोनबाट गर्न खोज्ने, अनि नचाहिने कुराहरू गर्न खोज्ने, अनि पावर लाउने, त्यस्तो धेरै कुराहरूले गर्दा पनि त्यस्तो हुन्छ। तर सत्य साँचो कुरा आयो भने त्यो काम गर्न पनि सजिलो हुन्छ। अनि फेरि मैले थप अनुसन्धान गर्न परेन, त्यो वातावरण भयो भने अवश्य नै तपाईँहरूले सेवा चाहिँ होइन, अब त्यस्तो सिङ्गापुरै नबनाऊ होइन, छिमेकी भन्दा बेटर हुन्छ। सकेसम्म छल्ने, भन्सार पनि छल्ने भयो भने धेरै धेरै अप्ठ्यारो हुन्छ। त्यो हाम्रो आफ्नै गुनासो छ। यो कुरा अहिले धेरै भनेर भन्नुभन्दा नि समझदारी, सहकार्य, सहजीकरणको लागि म हरदम तयार छु।
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।